हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर्स सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज मिति 2077 असार 12 अर्थात् जुन 26 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस कहिले मनाइन्छ? अर्थात् International Day Against Drug Abuse and Illicit Trafficking कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 23, जुन 24, जुन 25 र जुन 26। यसको राइट आन्सर रहेको छ अप्सन डी अर्थात् जुन 26। अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस जुन 26मा मनाइन्छ। र यो दिवस मनाउने निर्णय कसले र कहिले गरेको थियो भन्ने बारेमा कुरा गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले सन् 1987मा हरेक वर्षको जुन 26लाई अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवसका रूपमा मनाउने निर्णय गरेको हो। र यो दिवस मनाउनुको उद्देश्यको कुरा गर्दा यस दिवसको एउटै मात्र उद्देश्य भनेको विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउनु हो। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। सन् 2023 को फिफा महिला विश्वकप कुन कुन देशहरूमा हुने भएको छ? अप्सनहरू छन् अस्ट्रेलिया र न्युजिल्यान्ड, भारत र नेपाल, ब्राजिल र जापान, ब्राजिल र कोलम्बिया। यसको राइट आन्सर हो अप्सन ए अर्थात् अस्ट्रेलिया र न्युजिल्यान्ड। सन् 2023 को फिफा महिला विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार आगामी विश्वकप दुई देशले संयुक्त रूपमा आयोजना गर्ने जानकारी दिएको छ। र साथीहरू, यो खेलमा कति टिमले प्रतिस्पर्धा गर्ने भएका छन् त भनेर कुरा गर्दाखेरि सन् 2023 को महिला विश्वकपमा पहिलोपटक 32 टिमले प्रतिस्पर्धा गर्नेछन्। अहिलेसम्म 24 टिम मात्रै विश्वकपमा प्रतिस्पर्धा गर्दै आएका छन्। र साथीहरू, यो खेल कति कति वर्षमा हुने गर्छ र योभन्दा पहिला कहिले भएको थियो भन्ने बारेमा पनि कुरा गर्दाखेरि वुमेन्स फिफा वर्ल्ड कप प्रत्येक 4-4 वर्षमा हुने गर्दछ र योभन्दा पहिला 2019मा भएको थियो। त्यस्तै गरी वुमेन्स फिफा वर्ल्ड कपको स्थापनाको कुरा गर्दाखेरि आजभन्दा 29 वर्ष अगाडि 1991मा भएको थियो। र साथीहरू, 2023 को महिला विश्वकप जुलाई र अगस्त महिनामा हुनेछ। र अब कुरा गरौँ 2023 को फिफा वुमेन्स कप आयोजना गर्ने देशहरू अस्ट्रेलिया र न्युजिल्यान्डको बारेमा। सुरुमा अस्ट्रेलिया। अस्ट्रेलियाको क्यापिटल अर्थात् राजधानी रहेको छ क्यानबेरामा। त्यस्तै गरी लार्जेस्ट सिटी रहेको छ सिडनी। अस्ट्रेलियाको नेसनल ल्याङ्ग्वेज अर्थात् राष्ट्रिय भाषा अङ्ग्रेजी अर्थात् इङ्ग्लिस रहेको छ। अस्ट्रेलियाका वर्तमान प्राइम मिनिस्टर स्कट मोरिसन। अस्ट्रेलियाको करेन्सी अस्ट्रेलियन डलर अर्थात् AUD र नेसनल एनिमल अर्थात् राष्ट्रिय जनावर कङ्गारू रहेको छ। र साथीहरू, त्यस्तै गरी अब जाउँ न्युजिल्यान्डतर्फ। न्युजिल्यान्डको क्यापिटल वेलिङटनमा रहेको छ। न्युजिल्यान्डको लार्जेस्ट सिटी अकल्यान्ड भन्ने रहेको छ। न्युजिल्यान्डका वर्तमान प्राइम मिनिस्टर जाकिन्डा अर्डन रहेका छन्। न्युजिल्यान्डको करेन्सी अर्थात् मुद्राको कुरा गर्दाखेरि रग्बी युनियन भन्ने रहेको छ र न्युजिल्यान्डको राष्ट्रिय जनावर र राष्ट्रिय पन्छी किवी भन्ने चरा रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। यस वर्षको इङ्ग्लिस प्रिमियर लिगको उपाधि कुन फुटबल क्लबले जित्यो? अप्सनहरू छन् Manchester City, Liverpool, Manchester United र आर्सेनल। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन बी अर्थात् लिभरपुल। यस वर्षको इङ्ग्लिस प्रिमियर लिगको उपाधि लिभरपुल फुटबल क्लबले जितेको हो।
लिभरपुलले 19औं पटक इङ्ग्लिस प्रिमियर लिगको उपाधि जितेको हो, तर 1989-90 पछि ऊ पहिलो पटक च्याम्पियन बनेको हो। यो उपाधि हासिल गर्न उसलाई 30 वर्ष कुर्नु पर्यो। लिभरपुलले लिगमा 86 अङ्क बुटलिसकेको छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटीभन्दा ऊ 23 अङ्कले अगाडि छ। इङ्ग्लिस प्रिमियर लिगमा दुई टिमबीच यति धेरै अन्तर यसअघि देखिएको थिएन। लिभरपुलले अझै 7 खेल खेल्न बाँकी छ र यो आफैमा रेकर्ड पनि हो। र साथीहरू, तपाईहरुलाई लिभरपुल कुन देशको फुटबल क्लब होला जस्तो लागेको छ भने यो इङ्ल्यान्डको फुटबल क्लब हो। यसको स्थापना 3 जुन 1892 अर्थात् आजभन्दा 128 वर्ष पहिला भएको थियो। र लिभरपुलका वर्तमान अध्यक्षको कुरा गर्दाखेरि टम वर्नर रहेका छन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। नेपालको जनसङ्ख्या औपचारिक रूपमा कहिलेबाट 3 करोड नाघ्यो? अप्सनहरू छन् 2077 असार 10, 2077 असार 11, 2077 असार 12, 2077 असार 13। यसको राइट आन्सर रहेको छ अप्सन सी अर्थात् 2077 असार 12। नेपालको जनसङ्ख्या औपचारिक रूपमा 2077 असार 12बाट 3 करोड नाघेको हो। तथ्याङ्क विभागले सार्वजनिक गरेको डेटाले शुक्रबार दिउँसो नेपालको जनसङ्ख्या 3 करोड 634 देखाएको हो। र साथीहरू, 2068मा गरेको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति थियो भन्ने बारेमा पनि कुरा गर्दाखेरि 2,64,94,504 रहेको थियो। र राष्ट्रिय जनगणना कति कति वर्षको ग्यापमा गरिन्छ भन्ने बारेमा कुरा गर्दाखेरि प्रत्येक 10-10 वर्षमा गरिन्छ। र अब हुन गइराखेको 2078 सालको जनगणना 12औं जनगणना रहेको छ। र साथीहरू, यो प्रश्न अर्थात् प्रश्न नम्बर 4सँग सम्बन्धित तपाईहरुलाई म एउटा प्रश्न राख्न गइराखेको छु। प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो राष्ट्रिय जनगणना कति सालमा गरिएको थियो? साथीहरू, प्रश्न फेरि सुन्नुहोला। नेपालको पहिलो राष्ट्रिय जनगणना कति सालमा गरिएको थियो? यो प्रश्नको सही आन्सर तपाईहरुले कमेन्ट बक्समा आएर राख्नुहोला। र अब हामी प्रश्न नम्बर 5 अर्थात् आजको अन्तिम प्रश्न सुरु गर्छौँ। आजको यस सोको अन्तिम प्रश्न यस प्रकारको रहेको छ। Day of the seafarer कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 25, जुन 26, जुन 27 र जुन 28। यसको राइट आन्सर हो अप्सन ए अर्थात् जुन 25। Day of the seafarer जुन 25मा मनाइन्छ। र साथीहरू, तपाईहरुलाई सीफेरर भन्ने शब्द अलिक गाह्रो लाग्यो भने मलाई ध्यान दिएर सुन्नुहोला, म यसलाई प्रष्टसँग बुझाउने कोसिस गर्नेछु। यसको अङ्ग्रेजी डेफिनेसन यस्तो रहेको छ, a person who regularly travels by sea, अर्थात् नेपाली एक शब्दमा भन्दा नाविक भन्ने हुन्छ। अझै क्लियर हुनुभएको छैन भने वर्षौंदेखि समुद्री यातायातमा काम गर्दै आएका अनुभवी नाविकहरू भन्ने बुझ्नुपर्छ। र साथीहरू, day of the seafarer मनाउनुको उद्देश्यको कुरा गर्दाखेरि यस दिवसको उद्देश्य समुद्री जहाज र नाविकहरूलाई आदर गर्नु हो, जसले समुद्री यातायात सञ्चालन गरेर विश्वभरि सामग्री ढुवानी गर्नुका साथै आवत जावतमा मद्दत गरेको हुन्छ। र साथीहरू, अहिले पनि विश्वव्यापी व्यापार समुद्री यातायातमा निर्भर गर्दछ। त्यसैले समुद्री जहाज र नाविकहरू विश्वलाई जोड्नका लागि आवश्यक छन्। र अन्तमा यो दिवसको सुरुवात कहिलेबाट भएको थियो भन्ने बारेमा कुरा गर्दाखेरि सीफेरर दिवसको पहिलो पटक 2010मा अन्तर्राष्ट्रिय समुद्री सङ्गठन आइएमओद्वारा सुरुवात गरिएको थियो। र साथीहरू, यो थियो प्रश्न नम्बर 5 का लागि सम्बन्धित जानकारी। यसका साथै आजको डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् र हाम्रो हरेक भिडियोहरू नछुटाई हेर्नका लागि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हवस् त साथीहरू, भोलि फेरि खोजमूलक, महत्त्वपूर्ण र ताजा प्रश्नका साथमा उपस्थित हुने नै छौँ।
तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।